नेपाली कंग्रेसका महामन्त्री गगन थापाले प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेका कारण मुठभेडको अवस्था आएको आरोप लगाएका छन्। संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकार सम्मेलन गरी उनले सभामुख घिमिरेले सदनमा जबरजस्ती कार्यसूचीमा प्रवेश गरेपछि अप्रिय स्थिति सृजना भएको बताएका छन्। सदनभित्र जे अप्रिय स्थितिको सृजना भयो यसको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, किनकि सदनलाई जबरजस्ती कार्यसूचीमा प्रवेश गराएर एक प्रकारको अप्रिय अनपेक्षित स्थिति सृजना गर्ने कामको मूल जिम्मेवारी सम्माननीय सभामुखले लिनुपर्छ, उनले भने। एउटा पार्टीको नेताको आदेश पालकको रूपमा सभामुखको भूमिका रहनु दुःखको विषय भएको उनले बताए। यसरी निरन्तर रूपमा जाँदैन भन्ने अपेक्षा गर्छौ। उनको भूमिका जिम्मेवारीपूर्ण रूपमा निर्वाह गर्न सचेत गराउँदछौ, थापाले भने। महामन्त्री थापाले सदन अवरोध गरी राख्ने कंग्रेसको चाहना नरहेको बताएका छन्। हामी सदनभित्र पनि मुठभेडको चाहना र प्राथमिकता हुँदै होइन, उनले भने। हामी सदनलाई अवरोध गर्ने चाहना भएको भए यतिका दिनसम्म उभिएर बोल्ने, सदनभित्र विधेयक प्रस्तुत गर्न दिने गर्दैन थियौ। पहिलो दिनदेखि नै बेल घेर्थ्यौ होला, नीति तथा कार्यक्रम पनि अवरोध गर्थ्यौ होला। यो स्वयं प्रधानमन्त्रीलाई थाहा छ। निश्चित समय राखेर छानबिन गरौँ, गृहमन्त्रीले राजीनामा पनि दिनु पर्दैन भनेर प्रधानमन्त्रीसँग छलफलमा भनेका छौँ। उनले संसदीय छानबिन समिति नबनेसम्म सदनको काम कारबाही अघि नबढ्ने पनि बताए। गृहमन्त्री प्रधानमन्त्रीले बोल्ने कुरा हामीले तोक्ने होइन, तर संसदीय छानबिन समिति गठन नहुँदासम्म सदनको काम कारबाही अघि बढ्दैन, महामन्त्री थापाले भने। यस्तै उनले सदनमा दुई पक्ष देखिएको बताए। एउटा पक्ष सहकारी ठग जोगाउनेतिर लागे र अर्को सहकारी ठगलाई कारबाही गर्ने पक्ष। उनले भने, यो सन्दर्भमा दुई पक्ष मात्रै छौँ हामी। सहकारी ठगलाई संरक्षण गर्ने पक्षमा उभिने कि कारबाही गर्ने पक्षमा लिएर जाने भन्ने कुरा सदनभित्र भएका राजनीतिक दलले सोच्ने र निर्णय गर्ने कुरा हो। महामन्त्री थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसका सांसदलाई आफ्नो कार्यकर्ता सम्झिएको बताए। एमालेका अध्यक्ष एउटा कुरामा झुक्किनु भयो जस्तो लाग्यो। उहाँले कंग्रेसका सांसदलाई आफ्नो कार्यकर्ता ठान्नु भयो जस्तो लाग्यो। एमालेका सांसदलाई उहाँको कुरा हो, हप्काउने, धम्काउने, तर्साउने, उठबास गराउने उहाँले त्यो अधिकार पनि राख्नुहुन्छ होला। उनले भने, उहाँको सम्बन्ध पनि त्यस्तै होला, तर नेपाली कंग्रेस पार्टीका बारेमा पनि नसोच्नुहोला, संसदका बारेमा पनि नसोच्नुहोला। हामी तपाईका कार्यकर्ता होइनौ, तपाईले हामीलाई हप्काउने होइन। यता राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले अब संसदीय छानबिन समिति नबन्ने बताएको छ। बिहिबार प्रतिनिधि सभामा सत्तापक्ष र प्रतिपक्ष दलबीच धकेला धकेलको स्थितिपछि स्थगित भएको संसद बैठकबाट बाहिरिने क्रममा पत्रकारहरूसँग संक्षिप्त कुराकानी गर्दै रास्वपा सांसद मनिष झाले अब संसदीय छानबिन समिति नबन्ने बताएका छन्। उहाँहरूले एउटा माग लिएर एउटा बुन्दामा आउनुस्, एउटा ठाउँमा उभ्नुस् भन्ने हाम्रो अनुरोध थियो, तर अब संसदीय छानबिन समिति बन्दैन, रास्वपा सहप्रवक्ता समेत रहेका झाले भने। उनले अब कंग्रेस पदाधिकारीहरूको पनि फाइल खोल्ने शर्तमा मात्रै संसदीय समिति बन्ने चुनौती समेत दिए। सहकारी प्रकरणमा आफ्ना सभापति रवि लामिछाने देखिए रास्वपाका सबै सांसदहरू राजनीति छाड्न तयार रहेको सांसद झाले बताए। कंग्रेसले त्यो हिम्मत गर्न सक्छ, हामी सक्छौ। उहाँले एक्लै राजनीति छोडिदिन्छु भन्नुभएको छ, त्यस्तो देखिए हामी सबै राजनीति छाडिदिन्छौँ। उनले भने, कंग्रेस आफ्नो सभापतिको सबै छानबिन गर्न, उसको छोराको श्रीमतीको पनि छानबिन गर्ने हिम्मत राख्न सक्छ। यो च्यालेन्ज भयो, समिति बन्दैन। अब यी सबै विषयमा कंग्रेस तयार भएको अवस्थामा छानबिन समिति बनाउन रास्वपा तयार हुने उनले बताए। सांसद झाले समिति बनाउन कंग्रेससँग आफूहरूको दुईवटा मात्रै शर्त रहेको बताए। हामीलाई तपाईले जहाँ प्रश्न सोध्नुभयो त्यही जवाब दिन दिनुस्, अनि चारवटा मात्रै सहकारी नहेरिदिनुस्। 31वटा सहकारी छन्, तपाई संलग्न सरकारले 16 सहकारी संकटग्रस्त भएको छ, त्यो सबैको छानबिन गरौँ भनेका छौँ। उनले भने, दुईवटा शर्त नमान्ने, बोल्न पनि नदिने, प्रश्न मात्रै सोधेर हुन्छ। उनले थप भने, 2.5 घण्टा अगाडि हामीले दुईवटा शर्त मानिदिनुस्, हामी समिति बनाउन तयार छौँ भनेका थियौँ। अब समिति बन्दैन, यसको निकास त्यही व्यक्तिलाई सोध्नुहोस्।